सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी यो देश बनाउन निस्केका मान्छे, यो देशलाई बचाउन निस्केका मान्छे, हामी कठोर श्रम गर्ने श्रमदाता र श्रमदानबाट नै यो देशलाई चाहिँ बनाउन सकिन्छ भन्ने गहिरो बुझाइ भएको मान्छेहरू। अब हामी सबैजना एक बन्नुपर्छ। गफ गरेर खाने, दलाली गरेर खाने, भ्रष्टाचार गरेर खाने, विदेशी ऋण लिएर कमिसन खाने र त्यो कमिसनमा पालित पोषित भएर हैन बाँच्नेहरूदेखि हामी पृथक छौँ। र तिनै मानिसहरूसँगको हाम्रो चाहिँ हैन कहिलेकाहीँ मनमटावदेखि लिएर हरेक कुराहरू भइरहेको देखिन्छ। र यी कुराहरूलाई हामीले ठुलो इस्यु बनाउनु हुँदैन। म मित्रहरू सबैजनालाई भन्न चाहन्छु, अब देशभरबाट हामी सबैजना मेची महाकाली होइन, देशभरबाट चाहिँ अब हामी सङ्गठित हुनुपर्छ। र तपाईँहरूलाई मेरो विचार मनपर्छ भने होइन, मैले देखाएको मार्गले मात्रै यो देशलाई चाहिँ एउटा सुनौलो भविष्यतर्फ बढाउन सक्छ भन्ने तपाईँहरूलाई पनि लाग्छ भने तपाईँहरू अब सङ्गठित बन्न आउनुपर्छ र तपाईँहरू आबद्ध बन्नुपर्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, अब यो देश गफ गरेर बन्छ होइन, विदेशी ऋण लिएर बनाउँछु, विदेशी ऋण ल्याउँछु अनि ठेक्का लगाउँछु अनि कमिसन खान्छु, भ्रष्टाचार गर्छु है, 10 करोडको योजनामा चाहिँ नि 2-4 करोड यसो हिनामिना गर्छु भन्ने किसिमले चाहिँ कसैले सोचिराख्नु भएको छ भने र त्यसरी सोच्नेहरूलाई नेता ठानिराख्नु भएको छ र त्यो नेता ठाने बापत तपाईँको आफन्तले, तपाईँको भनौँ न छोराछोरीले आफन्तले जागिर पाइराखेका छन् अथवा तपाईँहरूको चाहिँ नि कुनै किसिमको दोकान होइन चलिराखेको छ भने अब तपाईँहरू त्यस्तो भ्रममा नपर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। अब यो देश पक्का बनाउनुपर्छ होइन, आर्थिक रूपमा हामी समृद्ध बन्नुपर्छ, राजनीतिक रूपमा पनि हामी चाहिँ नि होइन स्वाधीन बन्नुपर्छ। र यसरी चाहिँ हामी अब अगाडि बढ्ने हो भने मैले देखाएको मार्गमा हिँड्नुको विकल्प छैन भनेर म ठोकुवा नै दिन्छु। पसिना बगाउनुपर्छ। जब तपाईँ पसिना बगाउनुहुन्छ त्यस पछाडि बल्ल होइन देशमा उत्पादन हुन्छ र देशमा निर्माण हुन्छ। अरूको आशामा हामी बाँचिराखेको कारणले गर्दाखेरि होइन र चाहिँ हाम्रो देशमा पसिना बगाउन चाहिँ अपराध हो, पसिना बगाउनु चाहिँ कलङ्क हो, पसिना बगाउनु चाहिँ तपाईँको चाहिँ बेइज्जत होइन बदनामी हो भन्ने खालको जुन एउटा मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई नभत्काइकन हामी अगाडि बढ्न सक्दैनौँ। पसिना बगाउने त विदेशमा पो हो त होइन, कोरियामा हो, साउदीमा हो, कतारमा हो, संसारभरि कहाँ कहाँ नेपाली छन्, मलेसियामा होइन, सबैतिर हामी गएर चाहिँ पसिना बगाउने। तर आफ्नो देशमा पसिना बगाउनु भनेको चाहिँ त्यो लाज लाग्नुपर्ने, लाज मान्नुपर्ने अथवा अरूले कुरी कुरी गरिदिने होइन, काम गर्दैछ भने सेबास गर भनेर नभन्ने, अच्छा के गरेको त्यो हेर, यो त काम गर्ने भएछ, त लेबर भएछ भनेर चाहिँ श्रम र श्रमिकलाई अपमान गर्ने अनि गफ गरेर खाने मान्छे चाहिँ ठुलो मान्छे भन्ने एउटा मनोविज्ञान छ। यो मनोविज्ञानबाट नै अहिलेको चाहिँ नि जति पनि पार्टीहरू खुलेका छन् यी सबै पार्टीहरू यही मनोविज्ञानबाट होइन सञ्चालित परिचालित छन्। त्यसो भएको कारणले गर्दाखेरि त्यो मनोविज्ञानलाई भत्काउनका लागि पनि अब हामी नयाँ सिराबाट आउनुपर्छ र त्यो सिराको नाम नै हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा तपाईँको चाहिँ छ। हर्क साम्पाङ रेभोल्युसन भन्ने हाम्रो टिम बनिरहेको छ। त्यो भनेको चाहिँ रेभोल्युसन क्रान्ति हर्क साम्पाङको विचारद्वारा ल्याएको क्रान्ति भन्ने हो। यो चिजलाई यहाँहरूले जति छिटो बुझ्नुहुन्छ त्यति यो देशमा चाहिँ नि होइन धेरै कुराहरू परिवर्तन हुँदै जान्छ। जहाँ चाहिँ उजाड पाखाहरू छन् त्यहाँनिर हामीले होइन भरिभराउ फलफुलका बिरुवाहरू फुलिराखेको फलिराखेको देख्नेछौँ। जहाँ उजाड छन् त्यहाँनिर हरियाली भइराखेको, जहाँ अभाव छ त्यहाँनिर चाहिँ तपाईँको होइन परिपूर्ति भइराखेको, आपूर्ति भइराखेको स्थितिको कल्पना हामी गर्न सक्छौँ र त्यो कुरा चाहिँ हाम्रो पसिना बगाएर गर्न सक्छौँ। चेतना र पसिना दुईटा कुरा, विचार र औजार दुईटा कुरा।
यी दुईटा कुरा को आवश्यकता छ यो देशमा। यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, अब ढिलो नगरौँ, अब ढिलो नगरौँ। देशैभरिबाट हामी उठ्नु जरुरी छ र विभिन्न ठाउँमा चाहिँ नि हाम्रो टिम पनि बनिराखेको छ है। स्वतन्त्र नागरिक समाज, सर्कसापाङ रेभोल्युसन, यो विभिन्न टिमहरू बनिराखेको छ। यिनीहरू सबै गएर पछि गएर फ्युज के अरे इन्फ्युज हुन्छ हैन, एउटा राजनीतिक शक्तिको रूपमा हामी उदय हुनेछौँ र त्यसको लागि ढिलो नगर्नुहोला। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ हैन, मैले देखाएको विचारमा, मैले देखाएको पदमार्गमा हिँड्न चाहनुहुन्छ भने हैन तपाईँहरू पनि आउनुहोस्। अब चाहनुहुन्न भने मेरो भनाइ केही पनि छैन, भन्नु केही छैन हैन। दलाली नै गर्दै बसिराख्नु ठिक हो, विदेशी ऋण लिएर नै देशलाई बनाउनु पर्छ भन्ने तर्क नै ठिक हो हैन। कमिसन खाएर, भ्रष्टाचार खाएर, गुण्डागर्दी गरेर, गराएर, मान्छे कुटेर कुटाएर चाहिँ नै देश बढ्नुपर्छ भन्ने लाग्छ भने त्यो पनि ठिकै छ। तपाईँहरूको जे विचार छ त्यसलाई मैले सलाम सम्मान गरि नै रहन्छु, सधैँभरि सलाम र सम्मान गरि नै रहनेछु। र मेरो एउटा आह्वान र आग्रह चाहिँ जति सक्दो चाँडो हामी एक ठाउँमा आउनु जरुरी छ, काम गर्न जरुरी छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। 1 बन्छ, 2 बन्छ, 3 बन्छ, श्रमदानले हाम्रो देश बन्छ। यति भन्न चाहन्छु मित्रहरू। यहाँहरूलाई कस्तो लाग्छ मेरो विचार? ठिक लाग्छ भने यहाँहरूले ग्रहण गर्नुहोला, बेठिक लाग्छ भने जस्ट इग्नोर।